फागुन 21 को निर्वाचनमा पार्टीले लज्जास्पद हार बेहोरेपछि एमाले भित्र नेतृत्व परिवर्तनको बहस चल्यो। उपाध्यक्ष विष्णु पौडेलले अध्यक्ष केपी ओलीलाई पदबाट राजीनामाका लागि बाध्य पार्न आफैले अग्रसरता लिए पनि फागुन 25मा विज्ञप्ति नै जारी गर्दै उनले पार्टीको नीति, नेतृत्व, संगठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अपील गरे। ओलीलाई सम्मानपूर्वक राजीनामा गराउने नभए जबरजस्ती बहिर्गमन गराउने रणनीति अनुसार पौडेलको नेतृत्वमा अन्य थुप्रै नेताहरूले आन्तरिक छलफल थालेको समाचारहरू बाहिरिएका थिए। पौडेलले एमालेको बागडोर आफैले लिने तयारीसहित उपमहासचिव योगेश भट्टराई, उपाध्यक्ष गोकर्ण विष्ट, पृथ्वी सुब्बा गुरुङ सहित 11औं महाधिवेशनमा अध्यक्षमा पराजित नेता ईश्वर पोखरेलसँग आन्तरिक छलफल गरेका थिए। यसका लागि पौडेललाई पूर्व राष्ट्रपति विद्या भण्डारीले पनि साथ दिएकी थिइन्। आफूलाई ओलीले पार्टी सदस्यता नवीकरण नगरेर अपमानजनक रूपमा पार्टीमा बन्देज लगाएको बताउँदै आएकी भण्डारीले निर्वाचन परिणामपछि एक टेलिभिजन अन्तर्वार्तामा हारको परिणाम ओलीले बेहोर्नुपर्ने अनि नैतिक जिम्मेवार पनि ओली नै हुनुपर्ने भनेकी थिइन्। यही आडमा टेकेर उपाध्यक्ष पौडेलले नेतृत्व फेर्नुपर्ने बहस चलाए। उनले नेताहरूसँग ओलीलाई तेस्रो पटक अध्यक्ष बनाउन निर्णायक भूमिका खेलेकोमा आत्मलोचना समेत गरेका थिए, किनकि गत महाधिवेशनमा अन्तिमसम्म तटस्थ रहेका र अन्तिममा संस्थापनतर्फ खुलेका नेताहरूको साथ पनि उनलाई थियो। त्यसमा सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा, ठाकुर गैरे, कर्ण थापा लगायत थिए। उता उपमहासचिव भट्टराईले सामाजिक सञ्जाल मार्फत निर्वाचन परिणामपछि पार्टीभित्र गम्भीर आत्मसमीक्षा आवश्यक रहेको बताएका थिए। पार्टीका नेता कार्यकर्तालाई खुला बहस र रूपान्तरणको बाटोमा लाग्न आह्वानमा उनले 3 दिनमा करिब 1000 जनासँग फोनमा कुरा गरेको र त्यत्तिकै संख्यामा सन्देशहरू पढेको भनेका थिए। त्यसमा धेरैले आफूले बोल्न र पहल लिनुपर्ने दबाव तथा प्रेरणा दिएको उनको दावी थियो। योगेशले पार्टीको पराजयको जिम्मा केन्द्रीय नेतृत्वले लिनुपर्ने भन्दै लेखेका थिए, कमरेडहरू हामी ढलेका मात्र हौं, मरेका होइनौं। सही नीति, सही संगठन, सही नेतृत्व, सही व्यवहार र सही कार्यशैली मार्फत हामी उठ्नेछौं र पार्टी, जनता र राष्ट्रको स्वाभिमानलाई फेरि उठाउनेछौं। अध्यक्ष ओलीप्रतिको अलोकप्रियता झन्झन बढ्दै गइरहेको र पार्टीकै नेताहरू विकल्प खोज्न थालेको भन्दै संस्थापन पक्ष चाहिँ त्यसबेला रक्षात्मक देखिएको थियो। महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष रामबहादुर थापा, सचिव राजन भट्टराई, विष्णु रिमाल, पद्मा अर्याल, भानु ढकाल, महेश बस्नेत, हिक्मत कार्की लगायत नेताहरू नेतृत्व परिवर्तनको विषय उठान गर्न नहुने अडानमा थिए। तर ओली स्वयंले भने यो बारेमा छलफल गर्न केही दिन कुर्नु भनेको नेताहरूले सञ्चार माध्यममा बताएका थिए। तर दुर्भाग्यवश यही बीचमा ओलीका पिता मोहन प्रसाद ओलीको निधन भयो। 13 दिनसम्म उनी काजक्रियामा बसे। त्यही कारण अन्तर सङ्घर्ष केही दिनलाई सरेको थियो। बुबाको 13औं दिन सकिएपछि एमाले भित्र दुई लाइन सङ्घर्ष अघि बढ्ने देखिएको थियो। उनीहरू केन्द्रीय कमिटिको बैठकमा मुद्दा उठाउने र त्यसलाई तलसम्म लैजाने अन्तिम तयारीमा थिए। ओलीमाथि दबाव बढाएर केन्द्रीय कमिटिमा राजीनामा गराउने, त्यस्तो नभए अन्य माध्यम पनि अपनाउने रणनीतिमा थिए। तर ओली भने यो मुद्दालाई टार्न खोज्दै थिए। केही महिना धकेल्ने र सदाका लागि टार्ने वा केही महिना टारेर अनुकूल परिस्थिति निर्माण गर्ने रणनीतिमा ओली थिए। तर एकाएक 13 चैतमा बालेन शाह नेतृत्वको सरकारले जेनजी आन्दोलनको जाँचबुझ सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय गर्यो। त्यसको भोलिपल्ट बिहानै ज्यान मार्ने उद्योगमा तत्कालीन प्रधानमन्त्री ओलीसहित गृहमन्त्री रमेश लेखक पनि पक्राउ परे। 15 चैतमा जिल्ला अदालत काठमाडौँले ओली र लेखकलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दियो। त्यसपछिका दिनहरूमा एमाले देशव्यापी आन्दोलन गरिरहेको छ। त्यही दिन बसेको आकस्मिक सचिवालय बैठकले ओली पक्राउ पर्नु गैर संवैधानिक र राजनीतिक प्रतिशोधपूर्ण रहेकाले यसको प्रतिवाद अदालत, संवाद र सडकबाट गर्ने एमाले निर्णय गर्यो। अहिले पनि एमाले सडकबाट प्रतिवाद गरिरहेकै छ। आजै मात्र बसेको सचिवालय बैठकले पनि चैत 24 गतेदेखि पार्टीका विभिन्न कमिटी मार्फत देशव्यापी प्रदर्शन आयोजना गरेको छ। महासचिव शङ्कर पोखरेलका अनुसार चैत 24 गते सबै जिल्ला कमिटी बृहत कार्यकर्ता भेला हुनेछ भने त्यसपछि पालिका, वडा, प्रदेश हुँदै राजधानी केन्द्रित प्रदर्शनका कार्यक्रम गर्नेछ। वैशाख 3 गते वडा तहमा भेला, 7 गते प्रदेश राजधानीहरूमा प्रदर्शन गर्ने अनि वैशाख 12 गते राजधानी काठमाडौँमा विरोध प्रदर्शन एवं सभा आयोजना हुनेछ। यसले गर्दा ओलीको विकल्प खोज्ने समूहले पनि पक्राउको विरोध गर्नुपर्ने अवस्थामा पुगेको छ अनि तत्काललाई ओलीलाई थुनाबाट मुक्त गराउन सिंगो एमाले सक्रिय हुनुपर्ने बाध्यता आइपरेको छ। उपमहासचिव भट्टराईले 14 चैतमै सामाजिक सञ्जाल मार्फत पक्राउको विरोध गरे। पूर्व राष्ट्रपति भण्डारीले त झन कडा शब्दमा विज्ञप्ति मार्फत पक्राउको विरोध गरिन्। अझ रोचक चाहिँ ओलीको विकल्प खोज्ने नेताहरू नै अहिले थुनामुक्त गर्नुपर्ने आन्दोलनको फ्रन्टमा छन्। एमाले ओली पक्राउ विरुद्ध राजनीतिक दलहरूसँग समन्वय गर्न उपाध्यक्ष विष्णु पौडेल, संसदीय दलहरूसँगको संवाद उपाध्यक्ष रामबहादुर थापा र कानूनी लडाईँका लागि उपाध्यक्ष गोकर्ण विष्टले समन्वय गर्ने जिम्मा तोकेको छ। जे होस्, ओली पक्राउ परेपछि उनलाई पदमुक्त गर्ने मुद्दा किनारा लागेको छ।